नमस्कार अनि स्वागत छ नमस्ते कावासोतीमा। म सम्झना श्रेष्ठ। तपाई यति बेला रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। साथै हामीलाई इन्टरनेट अनलाइन मार्फत www.radiokawasoti.org.np मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। नमस्ते कावासोती प्रत्येक दिन यसै समयमा प्रसारण हुने गर्दछ। नमस्ते कावासोतीमा रहेर हामीले तपाईको आज दिन कसरी व्यतीत हुँदैछ त भन्ने बारेमा 12वटा राशिफल मार्फत जानकारी गराउने नै छौं भने आजको ग्रह गोचर तथा तिथि मिति प्रस्तुत गर्नेछौं। नमस्ते कावासोतीलाई प्रायोजन गरेको छ देवकी नन्दन ज्योति सेवा केन्द्र एन्ड धार्मिक पूजा सामग्रीले, जहाँ तपाईको चिना टिप्पणी बनाउने, ग्रह दशा हेर्ने काम पनि गरिन्छ। साथै हस्तरेखा, वास्तु, रुद्री, ग्रह शान्ति, राशि र ग्रह अनुसारको औंठी पाइन्छ भने सम्पूर्ण धार्मिक काम गरिन्छ। साथै पूजाका सामग्री पाइन्छ। देवकीनन्दन ज्योति सेवा केन्द्र एन्ड धार्मिक पूजा सामग्री थकाली चोकबाट उत्तरतर्फ 200 मिटर भित्र नवदुर्गा चोक आफ्नै निवासमा रहेको छ। तपाईलाई काम परेमा युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेललाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि 9867332492 र 9815424531 मा सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारीसँगै अब भने पालो भएको छ आजको तिथि मिति, ग्रह गोचर, राशिफल बारेमा जानकारी गराउने, जसलाई लिएर आउँदै हुनुहुन्छ युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेल।
ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ जय जय श्री राधे श्याम। फलित ज्योतिष विज्ञानले के भन्छ, तपाईको आजको दिन के कसरी व्यतीत रहनेछ? हामी रेडियो कावासोती 102.6 मेगाहर्जमा रहेर हामीले तपाईहरूलाई तिथि, मिति, ग्रह गोचर र साइतहरूको जानकारीका साथसाथै 12वटा राशिहरूको फल पनि जानकारी गराउने गर्दछौँ। आज मिति 2077 साल पौष महिनाको 1 गते अर्थात् आज पौष सङ्क्रान्ति पुष सङ्क्रान्ति रहेको छ भने आजबाट श्री सूर्यनारायण भगवान धनु राशिमा प्रवेश पनि गर्दै हुनुहुन्छ। दक्षिणायन हेमन्त ऋतु प्रमादिनाम संवत्सर श्री शालिवाहनीय शाक्य 1942 विक्रम सम्वत 2077 साल नेपाल सम्वत 1141 इस्वी सम्वत 2020 डिसेम्बर महिनाको आज 16 तारिक रहेको छ। त्यस्तै गरेर आज बुधबार मार्ग शीर्ष शुक्ल पक्षको आज द्वितीय तिथिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 30 घटिका 26 पला रहेको छ भने सायंकालको 6 बजेर 59 मिनट जाँदासम्म द्वितीय तिथिमा नै चन्द्रमा रहनेछन् भने त्यसपछि तृतीय तिथिमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज पूर्वाषाढा नक्षत्रमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 39 घटिका 49 पला रहेको छ भने रात्रिको 10 बजेर 44 मिनट जाँदासम्म पूर्वाषाढा नक्षत्रमा नै चन्द्रमा रहनेछन् भने त्यसपछि उत्तराषाढा नक्षत्रमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज वृद्धि नामको योग परेको छ। 36 घटिका 59 पला रहेका छन् भने बालव कर्ण 59 घटिका 0 पला रहेको छ। आनन्दादि योगमा आज श्रीवत्स नामको योग परेको छ भने आजको दिनमान रहेको छ 25 घटिका 51 पला रहेको छ। आज सूर्योदय बिहान 6 बजेर 49 मिनट जाँदा भयो भने सूर्यास्त साँझ 5 बजेर 9 मिनट जाँदा हुनेछ।
यी त भए सूर्योदय, सूर्यास्त, तिथि, मिति र घटिपलाहरूको जानकारी हामीले तपाईहरूको माझ प्रस्तुत गर्यौं। अब हामी ग्रहहरू कुन कुन राशिमा भ्रमण गरिरहेका छन् र आज कुन कुन दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम रहनेछन् र वर्ष कुन कुन दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहनेछन् भन्ने जानकारी हामी तपाईहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य श्री सूर्यनारायण भगवान आजबाट धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यस्तै गरेर चन्द्रमा आज धनु राशिमा नै भ्रमण गरिरहेका छन्। आज पीतवर्णका चन्द्रमा अर्थात् पहेँलो रङका चन्द्रमा रहेका छन्। पूर्व दिशाको चन्द्रमा रहेका छन्। आज वर्षका पूर्व या उत्तर दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ भने वर्षका दक्षिण या पश्चिम दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहन सक्ने देखिएको छ। त्यस्तै गरेर मङ्गल मीन राशिमा भ्रमण गरिरहेका छन्। बुध वृश्चिक राशिमा, त्यस्तै गरेर बृहस्पति मकर राशिमा, शुक्र तुला राशिमा, शनिश्चर मकर राशिमा, राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यी यी ग्रहहरू यी यी राशिमा भ्रमण गरिरहेका छन् र यो यो दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम रहनेछन् र वर्षक यो दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहनेछन् भन्ने जानकारीका साथसाथै अब हामी 12वटा राशिहरूको फलतर्फ लाग्दछौँ
मेष राशि,
र राशिफलको सुरुवात गरौँ मेष राशिबाट। मेष राशि उनीहरूका लागि आजको दिन यदि तपाईँले विपरीत लिङ्गीलाई मन पराउनु भएको छ भने प्रेम प्रस्ताव पनि राख्दा स्वीकृत हुन सक्ने देखिएको छ। कला र गलाको प्रभाव समाजमा आज देखाउन सकिएला। भाग्यले विभिन्न सुअवसरहरू पनि जुराउने देखिएका छन् भने आज विद्या अध्ययन र अध्यापनबाट राम्रै सन्तुष्टि पनि मिल्न सक्ने देखिएको छ भने नयाँ व्यापार व्यवसायमा पनि हात अगाडि बढाउन सकिने योग रहेको छ।
वृष राशि,
वृष राशि उनीहरूका लागि आजको दिन निकट सम्बन्ध रहेको व्यक्तिबाट तपाईँले धोकाको सामना पनि गर्नुपर्ने देखिएको छ। भर्सकहरूको आड भरोसामा कुनै पनि कार्यलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहन सक्ला। सवारी साधन चलाउँदा निकै नै सावधानीपूर्वक चलाउनु पर्ने देखिएको छ भने आज तपाईँले सेतो रङ या खैरो रङको भने प्रयोग नगर्दा नै उत्तम पनि रहन सक्ला। आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि उनीहरूका लागि आजको दिन पति या पत्नीको हस्तकमलबाट गरिएको कार्य तपाईँको लागि निकै नै उत्कृष्टजनक र फलदायक पनि रहन सक्ने देखिएको छ। सोचेका कार्यहरू प्रयत्न गर्दा सजिलैसँग पूर्ण पनि हुन सक्ने देखिएका छन् भने आज नयाँ व्यापार व्यवसायलाई अगाडि बढाउँदा पनि निकै नै उत्तम रहन सक्ने देखिएको छ। सङ्घर्ष गरे अनुसारको तपाईँलाई प्रतिफल पनि प्राप्त हुन सक्ने योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि उनीहरूका लागि आजको दिन आफ्ना भनौदाहरूबाट नै तपाईँलाई धोका हुन सक्ला। वर्षका आज आफन्तजनहरूको आड भरोसामा कुनै पनि कार्यलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहन सक्ला। आज जलीय चिजहरूबाट र वाहनबाट निकै नै सावधानी पनि अपनाउनु पर्ने देखिएको छ। आज वर्षका लामो दूरीको यात्रा पनि नगर्दा नै उत्तम पनि रहन सक्ने देखिएको छ भने आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने योग रहेको छ।
सिंह राशि,
सिंह राशि उनीहरूका लागि आजको दिन आफ्नो भाग्योदय आफ्नै हस्तकमलबाट उदित हुने देखिएको छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा आज सहभागी भइने देखिएको छ भने तपाईँको मन पनि जाने देखिएको छ। नोकरीमा पदोन्नति हुनुका साथसाथै सुविधा पनि थपिने देखिएको छ भने आम्दानीका स्रोतहरू पनि थपिँदै जाने योग रहेको छ।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आजको दिन सरकारी तहका व्यक्तिहरूबाट ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नुभएको कार्य पनि सजिलैसँग सुसम्पन्न हुन सक्ने योग रहेको छ। नयाँ कार्यको शुभारम्भ तपाईँको हस्तकमलबाट हुने देखिएको छ भने आफन्तजनहरूको पनि ठुलै सहयोग र साथ प्राप्त हुने देखिएको छ। आर्थिक सम्बन्धीको समस्या तपाईँको सजिलैसँग सुल्झिएर पनि जाने योग रहेको छ।
तुला राशि,
तुला राशि उनीहरूका लागि आजको दिन आय आर्जनमा तपाईँको अभिवृद्धि हुँदै जाने देखिएको छ भने हिजोसम्म रोकिएर बसेका कार्यहरू तपाईँको सजिलैसँग बन्दै पनि जाने देखिएका छन्। विपरीत लिङ्गीसँगको मित्रता प्रेममा पनि परिणत हुन सक्ने देखिएको छ भने सामाजिक तथा धार्मिक कार्यमा पनि निकै नै अभिरुचि बढ्दै जाने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि उनीहरूका लागि आजको दिन निकट सम्बन्ध रहेको व्यक्तिबाट आज तपाईँले धोकाको सामना गर्नुपर्ने देखिएको छ। भर्सकहरूको आड भरोसामा कुनै पनि कार्यलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहन सक्ला। वाहन चलाउँदा र आगजन्य पदार्थहरूको प्रयोग गर्दा निकै नै सावधानी पनि अपनाउनु पर्ने देखिएको छ। आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम गंगणपतये नमः मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने योग रहेको छ।
धनु राशि,
धनुराशि उनीहरूका लागि आजको दिन हिजोसम्म रोकिएर बसेका कार्यहरू तपाईँको सजिलैसँग बन्दै पनि जान सक्ने देखिएका छन्। विद्या क्षेत्रमा अग्रस्थान पनि हासिल गर्न सकिएला। प्रगतिका पाइलाहरू द्रुत गतिमा अगाडि बढ्दै पनि जान सक्ने देखिएका छन् भने आकस्मिक धनको लाभ पनि हुन सक्ने योग रहेको छ।
मकर राशि,
मकर राशि उनीहरूका लागि आजको दिन बन्धुहरूको ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नु भएको कार्य पनि सजिलैसँग सुसम्पन्न हुन सक्ने योग रहेको छ। आँटेका कार्यहरू सजिलैसँग पूर्ण हुँदै जाने देखिएका छन् भने शत्रुहरूमाथि तपाईँको विजय सजिलैसँग प्राप्त पनि हुन सक्ने देखिएको छ। नयाँ कार्यको शुभारम्भ पनि हुने योग रहेको छ।
कुम्भ राशि
कुम्भ राशि उनीहरूका लागि आजको दिन भ्रातृजनहरूबाट ठुलै सहयोग र साथ पनि तपाईँलाई प्राप्त हुने देखिएको छ भने हिजोसम्म रोकिएर बसेका कार्यहरू तपाईँको सजिलैसँग बन्दै जाने देखिएका छन्। सामाजिक तथा धार्मिक कार्यमा तपाईँको निकै नै अभिरुचि बढ्दै जाने देखिएको छ भने सहभागी पनि भइने र सहयोग पनि गरिने देखिएको छ। आँटेका कार्यहरू सजिलैसँग पूर्ण हुँदै जाने देखिएका छन् भने आज तपाईँको बोलीको माधुर्यताले गर्दा ठुला व्यक्तिहरूबाट पनि आफ्नो कार्य बनाउन सकिने योग रहेको छ।
र अन्तमा मीन राशि।
र राशिफलको अन्त्य गरौँ मीन राशिबाट। मीन राशि उनीहरूका लागि आजको दिन नयाँ कार्यको शुभारम्भ तपाईँको हस्तकमलबाट हुने देखिएको छ भने मातृवर्गहरूबाट पनि ठुलै सहयोग र साथ तपाईँलाई प्राप्त हुने देखिएको छ। नयाँ स्रोत र सुविधाहरू पनि थपिँदै जाने देखिएका छन् भने स्वव्यवसायबाट मनज्ञ धन पनि आर्जन गर्न सकिने देखिएको छ। आज धातु सम्बन्धीको कारोबारबाट पनि मनज्ञ धन आर्जन गर्न सकिने योग रहेको छ।
आजको तिथिमिति ग्रह गोचर 12 राशिफलमा के के छन् तपाईले जानकारी पाइसक्नु भएको छ। राशिफलले जे जस्तो भने पनि तपाई कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने त्यसलाई थाती नराख्नुहोला। सकारात्मक सोचका साथ गरिएको सबै कामले पक्कै पनि सफलता प्राप्त गर्नेछन्। हवस् त आजका लागि नमस्ते कावासोती यति नै। नमस्ते कावासोतीबाट प्राविधिक मित्र दिनेश श्रेष्ठसँगै म सम्झना श्रेष्ठ पनि बिदा हुन्छु। रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्दै गर्नुहोला।